नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हडपेको भन्दै सीआईबीको थुनामा पुगेका भिआइपी व्यापारी र तत्कालीन हाकिम साहबहरू अदालतको सदाशयतामा रिहा भए। अदालतको अस्वाभाविक आदेशपछि आदेश दिने न्यायाधीश नैतिकताको कसीमा प्रश्नले घेरिए। उनको सरुवा पनि भयो, तर समय क्रमसँगै यो प्रकरण सेलाउँदै जाने त होइन, आशंका अरुण चौधरीको सक्रियतापछि थप चर्किएको छ। सीआईबी समक्ष जग्गा फिर्ता गर्छु भन्दै रोई कराई गरेका व्यापारी अरुण अदालतको सदाशयतापछि हौसिए। जग्गा फिर्ता गर्ने शर्तमा सरकार पनि उनीमाथि अनुग्रहित बन्यो। जग्गा फिर्ताको प्रक्रिया सुरु हुन लाग्दै गर्दा अरुण अदालत पुगे। अरुण अदालत जानु उनको मौलिक हक त हो, तर उनी के कति कारण अदालत पुगे? सरकारी सदाशयता कस्तो रह्यो? अदालतले व्यापारीको नाममा उनलाई कस्तो सहुलियत दियो? यस्ता प्रकरणलाई हेर्दा यो प्रकरण पनि शक्तिको गोल चक्करमा फस्ने शङ्का बढेको छ। अनुसन्धान गरिरहेको प्रहरीलाई हतोत्साहित गर्ने अदालत, चर्चित र ख्यातिप्राप्त व्यक्ति भन्दै कानुनमा नभएको सहुलियत दिने न्यायालय विरुद्ध अरुण प्रकरण पनि आशंकामा झुलिएको छ। सर्वोच्च अदालतले बलात्कार आरोपमा दोषी ठहर सन्दीप लामिछानेलाई मुद्दा विचाराधीन रहेको बेला दिएको फैसला, उनको ख्याति र चर्चामा देखाएको सदाशयता लगायत प्रकरणलाई हेर्दा अदालत कसरी प्रभावित हुन्छ भन्ने तथ्य धेरै भनिरहनु पर्दैन सायद। अरुणले न्यायको ढोका ढकढकाउन पाउँछन्, न्याय माग्ने उनको अधिकार छ, उनलाई न्याय दिनुपर्छ पनि। तर छानबिन नसकिँदै किन अदालत सदाशयता देखायो? सीआईबीसँग गरेका अरुण जग्गा सरकारलाई नदी मुद्दा लड्ने स्थितिमा कसरी पुगे? तमाम कोणबाट प्रश्न उठेका छन्। अब न्यायालयले न्यायिक सर्वोच्चता देखाओस्, विवेकको प्रयोग गरोस्, फेरि हजारौंलाई रोजगारी दिने उद्योगी भन्दै भावुकता प्रदर्शन नगरोस्। कानुनको नजरमा सबै बराबर हुन्छन् भन्ने आधारभूत मान्यतालाई अङ्गीकार गरोस्। चोलेन्द्र शमशेर जबराले न्यायाधीशको नामै पोलेर लगाएको आरोप जस्तो फेरि कालान्तरमा यस्तै सुन्न नपरोस्। लोकतन्त्रमा न्याय सर्वोच्च र नागरिक भरोसाको केन्द्र हो। न्याय र इमान नडगमगाओस्।
अब न्युज 8 का हेडलाइन्स। प्रतिनिधि सभामा प्रतिपक्षले सरकार खोजेपछि सभामुखको तानन्तान रुलिङ। 21 गते संसदमा जवाफ दिने प्रधानमन्त्रीको प्रतिबद्धता, संसदको गरिमा घटेको भन्दै चिन्ता व्यक्त।
21 गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु।
मेयर रेणुले गरिन् भरतपुर भ्रमण वर्ष 2024 भव्यतापूर्वक उद्घाटन। 4 पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री सहित शीर्षस्थ एकै मञ्चमा शक्ति प्रदर्शन बनेको कार्यक्रम, नेताहरूको चर्का भाषण।
कति शक्तिशाली देखिन्छ होला, कत्रो शक्ति छ यतापट्टि। तर म भन्छु शक्ति यता होइन, शक्ति त्यता छ।
कोशी प्रकरण र महासमिति बैठक हुँदै राष्ट्रसभा अध्यक्षको उम्मेदवारीमा पुग्दा सत्ता गठबन्धन दरारको संकेत। सत्ता खोज्न एमालेको जोडबल, गठबन्धनमा शङ्का नगर्न देउवाको जोड।
समस्या भएन के गठबन्धन के हुँदैन हुन्छ।
7 महिनाको अन्तरालमा संघीय संसदले बनायो दुईवटा कानुन। लुम्बिनीमा प्रदेशसभा बैठक 6 मिनेट बसेर स्थगित। शनिबार प्रधानमन्त्री प्रचण्डले प्रदेशसभालाई सम्बोधन गर्ने।
80 साल फागुन महिनाको 19 गते शनिबार दिनको 2 बजे बस्ने गरी आजको यो बैठक सम्पन्न हो।
र तत्कालीन सेन्चुरी ब्याङ्कको कर्जा प्रवाहमा कर्मचारी पक्राउपछि ब्याङ्किङ क्षेत्रमा अर्कै चर्चा। सीईओले दिने कर्जाले सीमा नाघेपछि अनुसन्धान अध्यक्षतर्फ खुल्दै फर्जी कामको फेहरिस्त।
प्राइम फेसिया हेर्दाखेरि यिनीहरू लोन उठाउने नियतले खोलिएका कम्पनीहरू देखिन्छ।
हामी निरन्तर न्युजमा छौँ।
प्रतिनिधि सभामा प्रतिपक्षी दलले विभिन्न मुद्दामा सरकारसँग जवाफ माग्न थालेपछि सभामुख देवराज घिमिरेले पनि सरकारले जवाफ दिन पटक पटक रुलिङ गर्दै आएका छन्। सभामुखले रुलिङ गर्दै जाने र सरकारले जवाफ दिने विषयलाई महत्व नदिने गर्नाले संसद अवरोधको थलो बन्न पुगेको छ। संसदको गरिमा जोगाउँदै लोकतन्त्रलाई बलियो पार्नुपर्ने सरकार किन रुलिङलाई महत्व दिँदैन भन्ने प्रश्न पनि तेर्सिएको छ। यद्यपि प्रधानमन्त्रीको कार्यालयले आगामी 21 गते प्रधानमन्त्री संसदमा उपस्थित हुने जानकारी संसदीय सचिवालयलाई गराएको छ। एक रिपोर्ट।
संसदमा प्रतिपक्ष दलका सांसदले बालकुमारी घटना लगायत विषयमा सरकारसँग जवाफ माग्दै आएका छन्। सरकारमा रहेका मन्त्रीको कार्यक्षमतामाथि प्रश्न उठाइरहेका प्रधानमन्त्री प्रचण्ड पनि मन्त्री फेर्ने सोचमा त छन्, तर उनी सफल हुन सकेका छैनन्। यता सांसदले जवाफ माग्न थालेपछि सभामुखले पनि बैठकै पछि रुलिङ गर्दै जवाब देऊ भनिरहेका छन्। शुक्रबारको संसद बैठकमा सरकार हराएको भन्दै एमाले खोजी गर्नुपर्ने विषय नै उठायो।
लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू अहिले राजधानीमा पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हिँडेर आउनुभएको छ। उहाँहरूमाथि विभिन्न ढङ्गको दमन भएको छ। यो खालको स्थिति छ। यो बारेमा सम्पूर्ण विषयमा सरकार जवाफदेही भएन, सरकार हरायो, प्रधानमन्त्री हराउनु भयो, प्रधानमन्त्रीको खोजी गर्न पर्यो। प्रधानमन्त्री खोजी गर्नका निम्ति यो संसदले एउटा उच्चस्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो कि कति दिन समय चाहिने हो? सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु।
प्रतिपक्षको विरोधपछि सभामुखले समय नै तोकेर जवाब पेश गर्न रुलिङ गरेका छन्।
आज र यसअघि उठेका विषयहरूमा सभाको मिति 2080 साल फागुन 21 गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु।
सभामुखको यो रुलिङ आजसम्म छैटौं पटक हो। प्रतिनिधि सभामा सरकारलाई रुलिङ गर्दै डाकिए पनि सरकारको उपस्थिति नभएपछि सभामुखले 21 गतेको समय नै तोकेका छन्। तर यता मिनी पार्लियामेन्ट भनिने संसदीय समितिमा पनि गुनासो उस्तै छ। समितिका निर्देशन पालना नभएकोदेखि जवाब पेश गर्ने विषय उठिरहेका छन्।
प्रधानमन्त्रीज्यूलाई नै हामीले उपस्थित गराएर यो समितिले गरेका निर्णयहरू, हामीले दिएका निर्देशनहरू किन मानिएन सरकारले भन्ने कुरा यो एकदम गम्भीर छ। मेरो ख्यालमा यो प्रधानमन्त्रीज्यूलाई नै, किन सरकारको प्रमुख त प्रधानमन्त्री हुनुहुन्छ होइन, यो चाहिँ नि हामीले एकदम गम्भीर रूपमा मान्यज्यूहरू, किन भन्दा हामी पनि काम नभएको मान्छे होइन क्या मान्यहरू, हामी पनि निर्वाचित भएर जनताबाट निर्वाचित भएर आएका हौँ।
मैले जानकारी पाएसम्म धेरै अगाडिदेखि, 3-4 वर्ष अगाडिदेखि यो बारेमा उद्योगहरू पटक पटक सबै निकायमा धाइसक्नु भएको छ। अन्तमा काहीँ नपाएपछि हाम्रो समितिमा आइसकेको छ। हामीले यो सबै कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत विचार छ। त्यस कारणले निर्देशन पनि दिने र सम्बोधन गरेर कार्यान्वयन गराउने दिशातिर हामी अगाडि बढ्नुपर्छ।
मिनी पार्लियामेन्टमा उपस्थित भएका प्रधानमन्त्री प्रचण्ड भने समितिका निर्देशन कार्यान्वयन भएको दावी गरिरहेका छन्।
संसद र संसदीय समितिले दिएका निर्देशनहरूलाई सरकारले उच्च महत्त्व दिई प्राथमिकताका साथ कार्यान्वयन गर्दै आएको पनि जानकारी गराउन चाहन्छु। समितिका मान्य सदस्यहरूले व्यक्त गरेका जिज्ञासाहरूमा पनि हाम्रो सरकारको धारणा तपाईहरूले उचित रूपले उठाएका प्रश्नहरूलाई सरकारले गम्भीर रूपले लिने नै छ।
संसदीय समितिदेखि प्रतिनिधि सभासम्म सरकारको खोजी गरिरहने र जवाफ मागिरहने कामले सरकारको काम कारबाहीमा समेत असर परिरहेको गुनासो समेत नसुनिएको भने होइन। तर सरकार संसदप्रति जवाबदेही हुनै पर्ने भएकाले यस्तो तर्क गरेर तर्किने ठाउँ छैन भने पछिल्लो समय संसदको गरिमा र ओजमाथि समेत प्रश्न उठिरहेको छ।
लोकतान्त्रिक अभ्यासलाई चाहिँ हामीले मजबुत पार्न सक्दैनौँ। लोकतन्त्रको अभ्यास, आन्तरिक लोकतन्त्र, बाह्य लोकतन्त्र, पार्टीमा पनि लोकतन्त्र असाध्यै कमजोर छ। त्यो लोकतन्त्र, पार्टीमा लोकतन्त्र कमजोर हुनका पछाडि पनि, संसदमा लोकतन्त्र कमजोर हुनका पछाडि पनि, यो सिङ्गो राष्ट्रमा लोकतन्त्रको कमजोर हुनको पछाडि पनि के हो त भन्दाखेरि त्यो विचारको शून्यता, विचारको रिक्तता, विचारको विकास बिना कुनै कुरा हुनै सक्दैन।
संसदमाथि प्रश्न उठ्नुमा कुनै एक पक्ष मात्रै जिम्मेवार नभएर सिङ्गो राजनीतिक प्रणाली नै यसको भागीदार देखिन्छ। सरकारले सुशासन कायम गर्न नसक्नु, सेवा प्रवाहमा चुस्तता कायम गर्न नसक्नु र यसको सार्वजनिक स्वीकारोक्ति प्रधानमन्त्रीबाटै हुनुले पनि कतिपयले यसलाई विभिन्न अर्थमा लिएका छन्।
तर सभामुखले रुलिङ गरिराख्ने र सरकारले रुलिङ पालना नगरिराख्ने हो भने यसले संसदमाथि थप सङ्कट निम्त्याउने डर हुन्छ। सभामुखले रुलिङ गर्दा कस्ता विषयमा गर्ने, विपक्षीका माग कति जेन्युन छन्, यस्ता तथ्यलाई ध्यान दिने र सरकारले पनि संसदलाई प्राथमिकतामा राखेर काम नगर्ने हो भने संसदीय मान्यतामाथि गम्भीर घात हुनेमा शङ्का छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भरतपुर महानगरपालिकाले मनाउन थालेको भ्रमण वर्षमा शीर्ष नेताहरूको भेला र राजनीतिक शक्ति प्रदर्शनको हिसाबले उच्च रह्यो। 4 पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीलाई कार्यक्रममा उतारेर महानगर प्रमुख रेणु दाहालले कार्यक्रमलाई भव्य रूपमा उद्घाटन गराएका छन्। उच्च पदस्थको भिड लागेको कार्यक्रमले पर्यटनमा योगदान दिन सक्ला, भ्रमण वर्षले सफलता पाउला, यो विषयमा भने अहिले नै भन्न सकिने अवस्था छैन। एक रिपोर्ट। भरतपुर महानगरपालिकाले भव्य कार्यक्रमको आयोजनासहित चितवन भ्रमण वर्ष 2024 को उद्घाटन गरेको छ। 4 पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीलाई उतारेर महानगर प्रमुख रेणु दाहालले आफ्नो शक्ति प्रदर्शन समेत गरिन्। प्रधानमन्त्री प्रचण्ड पुत्री रेणु दोस्रो कार्यकालका लागि महानगरको प्रमुखमा आसीन छिन्। भरतपुर महानगरपालिकामा ठूलो मात्राका विकास गर्नका लागि शक्तिको उपयोग मजाले गरेकी रेणुले भ्रमण वर्ष नै केन्द्र सरकारले झैँ गरेर उद्घाटन गराइन्। कार्यक्रममा दलीय तिक्तता बीच ठूला दलका शीर्ष नेताहरूको लर्को नै लाग्यो। कार्यक्रममा पुगेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली छोटो समय बसे र कार्यक्रमलाई सम्बोधन गर्दै भरतपुर घुम्न सबैलाई अपिल मात्रै गरेनन्, रेणुसँग सहकार्य गर्न एमाले तयार रहेको सन्देश पनि दिए।
यस ठाउँको विकास हुन सकोस्, त्यो विकासमा म र मेरो पार्टी सहयोगी हुन तयार छ, तत्पर छ, सधैँ सधैँ साथ रहन्छ। र व्यक्तिगत तवरमा पनि म भन्न चाहन्छु, व्यक्तिगत तवरमा पनि यस ठाउँको विकास, यहाँको पर्यटनको विकासका लागि केही गर्नुपर्छ भने म आफू पनि तयार छु।
ओलीपछि पूर्व प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवाले भ्रमण वर्षलाई सफल पार्नुपर्ने भन्दै गठबन्धन सरकारमा तलमाथि नहुने भन्न भ्याए।
गठबन्धनको सरकार बनेको छ, यसको निरन्तरता कायम रहनेछ। यो सरकारले पर्यटन विकासको क्षेत्रमा पूर्ण रूपले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। पर्यटन विकासका लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। निजी क्षेत्रसँगको सहकार्य बिना पर्यटन विकास हुन सक्दैन।
यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि भ्रमण वर्ष सफलताको शुभकामना दिए।
मध्य नेपालको यो महत्त्वपूर्ण थलो, यो भरतपुर, यो चितवन जिल्ला धेरै हिसाबले महत्त्वपूर्ण जिल्ला हो। यो जिल्लालाई, यो महानगरलाई नेपालभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय पर्यटकहरूको गन्तव्य थलो बनाउन सकिन्छ।
शीर्षस्थको शुभकामनासँगै उपस्थित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि मञ्चमा देखाउँदै शक्ति जनतामा रहेको भन्दै आफूलाई पेश गरे।
यो मञ्च असाध्यै पावरफुल देखिन्छ होला, कति शक्तिशाली मञ्च देखिन्छ हेर्नुहोस् त। वर्तमान प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, सम्भवतः भविष्यका प्रधानमन्त्रीज्यूहरू पनि सबै भएको यत्रो ठुलो मञ्च कति शक्तिशाली देखिन्छ होला, कत्रो शक्ति छ यतापट्टि। तर म भन्छु शक्ति यता होइन, शक्ति त्यता छ। जुन दिन हामीलाई त्यहाँको शक्ति थाहा हुन्छ, जुन दिन यहाँको शक्तिले त्यहाँको शक्तिलाई चिन्दछ, त्यो दिन साँच्चै नै देशले मुहार फेर्नेछ।
मेयरका रूपमा रहेकी आफ्नी छोरीले आयोजना गरेको कार्यक्रमको प्रमुख अतिथि बनेका प्रधानमन्त्री प्रचण्डले भरतपुर देशकै नमुना महानगर बनेको भन्दै खुसी साटे।
भरतपुर र चितवनको मात्रै होइन, सिँगै राष्ट्रकै एउटा समुद्घाटन समारोह जस्तो पर्यटनको विकासको निम्ति, प्रवर्धनको निम्ति एउटा निकै शक्तिशाली सन्देश दिने समारोह पनि हुन पुग्यो र यस समारोहको प्रमुख अतिथिको रूपमा मैले यसको समुद्घाटन गर्ने अवसर पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ।
बागमती प्रदेशका मुख्यमन्त्री, प्रदेश प्रमुख, कलाकार तथा ठूलो संख्यामा जनसहभागिता गराएर उद्घाटन गरिएको भ्रमण वर्षमा पर्यटकको आकर्षण कस्तो रहला, अबको चासो यसतर्फ सोझिएको छ। विकास निर्माणमा अग्रपंक्तिमा रहेको भरतपुर महानगरले गौतम बुद्ध क्रिकेट स्टेडियमलाई समेत प्रचारमा समेट्न खोजिरहेको छ। महानगर प्रमुख भएकै बेला टेन्डर आह्वान हुनु र बुबा प्रधानमन्त्री हुनुले पनि रेणुको राजनीतिक उचाइ चुलिँदो देखिन्छ। तर भ्रमण वर्ष सफल पार्न धेरै विषयले अर्थ राख्ने भएकोले अब महानगरले कस्तो रणनीति अख्तियार गर्ला, आम चासो यसमा केन्द्रित बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सत्ता गठबन्धनमा देखिएको खटपटले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फेरि 2079 पुस 10कै समीकरणमा फर्किने सम्भावना बढेको देखिन्छ। प्रचण्डलाई आफ्नो किताबै राख्न कंग्रेस सभापति शेरबहादुर देउवा लचक देखिरहेका छन् भने बाजी पल्टाउने प्रयासमा एमाले अध्यक्ष केपी ओली सक्रिय देखिन्छन्। यी परिदृश्यहरूले पनि राष्ट्रसभाको अध्यक्ष चयनका क्रममा नयाँ ट्विस्ट आउन सक्ने आंकलन गरिएको छ। एक रिपोर्ट।
वर्तमान सत्ता गठबन्धन कायम रहने वा भत्किने भन्ने कुराको निर्क्योल राष्ट्रिय सभाको अध्यक्ष चयनको समयमा हुने देखिएको छ। सत्ता समीकरणमा नै ट्विस्ट ल्याउने ध्याउन्नमा छ एमाले, जसका लागि पछिल्ला दिनहरूमा एमाले अध्यक्ष केपी ओलीले पुष्पकमल दाहाल प्रचण्डसँग हिमचिम बढाएका छन्। यता प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस नेता कृष्ण सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउने बाचा पूरा गर्न नसक्ने सन्देश दिएका छन्। यसमा काङ्ग्रेसले कम्प्रोमाइज नगरे सत्ता गठबन्धन भत्किने लगभग निश्चित भएको छ। जसरी राष्ट्रपति चयनका लागि यसअघि भएको निर्वाचनका समय माओवादीलाई एमालेबाट अलग बनाई देउवाले काङ्ग्रेसलाई सरकारमा इन्ट्री गराएका थिए, ठिक त्यसैगरी राष्ट्रिय सभा अध्यक्ष चयनका समय ओलीले पासा फ्याँक्ने तयारी गरेका छन्। चुनावी गठबन्धनबारे काङ्ग्रेसको महासमिति बैठकको माहौलपछि बिच्किएका प्रधानमन्त्री प्रचण्डलाई फकाउन देउवाले प्रयास नगरेका होइनन्। तर वाम एकताको प्रस्तावमा प्रचण्डलाई आकर्षित गर्ने ओलीको प्रस्ताव सफल हुने देखिएको छ। कोशीमा गठबन्धनबाट माओवादीलाई भएको धोका र काङ्ग्रेस महासमितिको माहौलले प्रचण्डलाई काङ्ग्रेससँग असुरक्षा महसुस गराएको छ।
यदि सिटौलाजी आउने हो भनेपछि त्यो चाहिँ सकारात्मक ढङ्गले सोच्न सकिन्छ भनेकै हो। तर त्यहाँदेखि यहाँसम्म आउँदा केही घटनाक्रमहरू अलि भिन्न ढङ्गले अगाडि गए। एउटा त कोशीमा जसरी माओवादी केन्द्रको उम्मेद्वार पराजित हुने स्थिति काङ्ग्रेसकै कारणले भयो र कोशी प्रदेशका हाम्रो पार्टीका सबै नेता कार्यकर्ता समर्थकहरू पनि असाध्यै बढी चाहिँ तपाईँको आक्रोशित स्थितिमा हुनुहुन्छ।
यो अवस्थामा प्रचण्डलाई फकाउने हरसम्भव प्रयास एमाले अध्यक्ष ओलीले गरिरहेकै छन्। भरतपुरकी मेयर रेणु दाहालको नाम समेत लिन नरुचाउने ओली रेणुकै निमन्त्रणामा भरतपुर भ्रमण वर्षको उद्घाटनमा चितवन पुगेर रेणुसँग सहकार्य गर्न चाहेको बताउनुले यसलाई पुष्टि गरेको छ। यसअघि बिहिबार काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधनका क्रममा ओलीले सरकार परिवर्तनको सन्देश सार्वजनिक रूपमै दिइसकेका छन्।
नेपालमा अहिलेको राजनीतिक परिस्थितिमा को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था छैन। या त संसदमा पनि नभएको, पार्टी पनि नभएको, एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर पनि हिँड्छ।
सत्ता गठबन्धनभित्र पनि प्रधानमन्त्री र एमाले अध्यक्षको पछिल्लो निकटतालाई लिएर डर पैदा भइसकेको छ। मुखैमा आएको प्रधानमन्त्री हातबाट फुत्किने महसुस काङ्ग्रेस सभापति शेरबहादुर देउवा तथा नेकपा यसका अध्यक्ष माधव नेपालले गरिसकेका छन्। सत्ता गठबन्धनमा परेको भ्वाङलाई ढाकछोप गर्न उनीहरू लागि परेका छन्। देउवा नेपालको यो छटपटीले गठबन्धन फुटको सङ्घारमा रहेको सहजै अनुमान लगाउन सकिन्छ।
गठबन्धन के समस्या भएन के गठबन्धन के हुँदैन भन्छ,
राष्ट्रिय सभा कसलाई दिनुहुन्छ त?
त्यही पनि भनिसकेँ।
राज्यसभा
अहिले जो सरसल्लाह गरेर भयो काम सल्लाह भइसक्यो फेरि हुन्छ।
सिटौलाजी हुनुहुन्छ?
त्यो विचार त्यो।
प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेससँगको सहकार्यले अहिले सकस हुँदै गएको छ। मन्त्री फेर्ने कुरामा देउवाको असहयोग, अर्थमन्त्री डाक्टर प्रकाशशरण महतको असफलता, स्वास्थ्य मन्त्री मोहन बस्नेतका कारण संसदमा प्रतिपक्षी दलको दबाव तथा आगामी निर्वाचनमा काङ्ग्रेसबाट सहयोग नहुने परिवेशले प्रचण्डलाई सोचमग्न बनाइरहेको छ। यो अवस्थामा सरकारको भारी काङ्ग्रेसको काँधबाट फेरेर एमालेको काँधमा राखी अघि बढ्ने र भविष्यमा वाम एकताकै प्रयास गर्ने विकल्पमा प्रचण्ड अगाडि बढिरहेका देखिन्छन्। यद्यपि यसको वास्तविक परिणाम भने राष्ट्रिय सभाको निर्वाचनकै समय मात्र थाहा हुनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
संघीय संसदबाट दुईवटा विधेयक पारित भएका छन्। प्रतिनिधि सभाबाट अनुगमन तथा मूल्याङ्कन विधेयक र राष्ट्रसभाबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित भएका हुन्। अब राष्ट्रसभाबाट पारित भएको विधेयक प्रतिनिधि सभामा र प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रसभामा जानेछ। सम्बन्धित सभाले स्वीकार गरेपछि सभामुख वा राष्ट्रसभा अध्यक्षबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ जान्छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐनका रूपमा लागू हुनेछ। प्रतिनिधि सभाबाट यसअघि नै पास भएर गएको सम्पत्ति शुद्धिकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक शुक्रबार राष्ट्रसभाबाट पारित भएको छ। त्यसै शुक्रबार प्रतिनिधि सभाले पनि राष्ट्रसभाबाट पास भएर गएको अनुगमन तथा मूल्याङ्कन विधेयक पारित गरेको हो। गएको वर्षको मङ्सिरमा प्रतिनिधि सभा सदस्यको चुनावपछि संघीय संसदले बनाएका यी दुईवटा कानून दोस्रो र तेस्रो हुन्।
6 महिनापछि बसेको लुम्बिनी प्रदेशसभाको तेस्रो अधिवेशनको पहिलो बैठक 6 मिनेट पनि नबसी स्थगित भएको छ। संसदीय दलको तर्फबाट तेस्रो अधिवेशनको शुभकामना दिने विषय कार्यसूचीमा नपरेपछि प्रदेशसभाको बैठक 5 मिनेट 17 सेकेन्ड मात्रै बस्यो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा संसदीय दलको तर्फबाट बोल्ने कार्यक्रमपछि राख्ने सहमति भएपछि पहिलो बैठकको समय छुटिएको प्रदेशसभाले जनाएको छ। दोस्रो बैठक शनिबार दिउँसो 2 बजे बस्ने गरी पहिलो बैठक सम्पन्न भएको छ।
मान्य सदस्यहरू, तेस्रो अधिवेशनको आगामी दोस्रो बैठक सम्वत 2080 साल फागुन महिनाको 19 गते शनिबार दिनको 2 बजे बस्ने गरी आजको यो बैठक सम्पन्न हुन्छ।
दोस्रो बैठकलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने तयारी छ।
हामी निरन्तर न्युजमा छौँ। सर्वोच्च अदालतले बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको 10 रोपनी जग्गामाथिको निर्णयको फाइल झिकाउन आदेश दिएको छ। 10 रोपनी जग्गा सरकारको नाममा ल्याउन मालपोत कार्यालयले गरेको निर्णयको फाइल झिकाउन सर्वोच्चले शुक्रबार आदेश दिएको हो। अरुण चौधरी अध्यक्ष रहेको सिजी चाँदबाग रेसिडेन्सी प्राइभेट लिमिटेडको नाममा रहेको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै यस्तो आदेश दिएको हो। मालपोत कार्यालय दिल्ली बजारले गएको माघ 24मा च्याम्पियन फुटवेयर प्राइभेट लिमिटेडको नाममा दर्ता कायम रहेको जग्गा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको पत्र अनुसार सरकारका नाममा श्रेष्ठ अद्यावधिक गरी ल्याउन भन्दै सञ्चालक समितिका सिजी चाँदबाग रेसिडेन्सी प्राइभेट लिमिटेडलाई पत्र काटेको थियो। सीआईबीले 18 फागुनमा च्याम्पियन फुटवेयर प्राइभेट लिमिटेड हालको सिजी चाँदबाग रेसिडेन्सी प्राइभेट लिमिटेडका सञ्चालक एवं शेयरधनी अरुण कुमार चौधरी, सञ्जय ठाकुर र तत्कालीन बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापालाई पक्राउ गरेको थियो। तर अदालतले दोस्रो पटक म्याद लिन जाँदा 3 दिनभित्र हाजिरी जमानीमा छाड्नु वा मुद्दा बुझाउनु पर्ने आदेश दिएपछि उनीहरू छुटेका थिए। यसपछि गृह प्रशासनले हडपिएको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया थालेको थियो। तत्कालीन सेन्चुरी ब्याङ्कबाट भएको कर्जा प्रवाहमा दूषित मनसाय देखिएपछि सीआईबी सीईओ सहित 10 कर्मचारी प्रहरी नियन्त्रणमा छन्। धितोभन्दा दोब्बर बढी ऋण प्रवाह गरेपछि सर्वसाधारणको निक्षेपमा ब्याङ्करले मनोमानी गर्दै जोखिममा पारेको भन्दै आक्रोश देखिन्छ। तर के यस्तो कर्जा प्रवाह कर्मचारीबाट मात्रै सम्भव छ? यो प्रकरणमा त्यसबेला ब्याङ्कका अध्यक्ष रहेका विवादित पृष्ठभूमिका राजेश श्रेष्ठ किन उन्मुक्त? प्रहरीले उनीमाथि पनि अनुसन्धान र कारबाहीको डण्डा चलाउला? ब्याङ्किङ क्षेत्रमा यस्तो चर्चा थप बढेको छ। एक रिपोर्ट।
सामान्यतया नेपालका वाणिज्य ब्याङ्कका सीईओसँग 10 करोडदेखि 25 करोड रुपैयाँसम्म मात्रै ऋण दिन सक्ने अधिकार हुन्छ। यदि सीईओको अधिकार क्षेत्रभन्दा बढीको ऋण दिनु परे सञ्चालक समितिले निर्णय गर्छ। यही नजिरलाई हेर्ने हो भने तत्कालीन सेन्चुरी ब्याङ्कबाट 1 अर्ब 14 करोडको धितोमा 2 अर्ब 11 करोड रुपैयाँ ऋण दिएको आरोपमा पक्राउ परेका कर्मचारी मात्रै दोषी छैनन्। यसमा ऋण दिँदा ताकाका सञ्चालक समिति बोर्ड पनि जिम्मेवार देखिन्छ। सेन्चुरी ब्याङ्ककै कुरा गर्ने हो भने पूर्व सीईओ तुलसीराम गौतम र मनोज नेउपानेले आफ्नै निर्णयको आधारमा मात्रै उक्त ऋण दिएका होइनन्। सेन्चुरी ब्याङ्कले रविन्द्र चौलागाई र उनका आफन्तहरूको नाममा रहेको कम्पनीहरूलाई दिएको ऋण ब्याङ्कको सञ्चालक समितिको निर्णयबाटै पारित भएको देखिन्छ। तर अहिले सीआईबीले ब्याङ्कका पूर्व सीईओ र कर्मचारीलाई मात्रै पक्राउ गरेर अनुसन्धान थालेपछि बोर्डका अध्यक्ष तथा सदस्यहरू पानीमाथिको उभानो किन बने भन्ने प्रश्न चौतर्फी तेर्सिएको छ। यतिसम्म कि ऋण लिनकै लागि मात्रै चौलागाई र उनका परिवारका सदस्यहरूको नाममा Puja trading and marketing company प्राली, थ्री ब्रदर्स मार्केटिङ प्राली, पूजा मार्केटिङ प्राली र अन्नपूर्ण डिस्टिलरी प्राली खोलिएको अनुसन्धानमा देखिन आएको सीआईबी बताउँछ।
बारेमा हामीले सबै डकुमेन्टेसनहरू कम्पनी रजिस्ट्रार कार्यालयबाट ल्याइसकेका छौँ, थप डकुमेन्ट ल्याउने क्रममा छौँ। यिनीहरूको ट्याक्सको स्ट्याटस के छ, ट्याक्स पे गरेको छ कि छैन, अब ब्यालेन्स सिटको स्ट्याटस के छ, ट्रान्जेक्सनको स्ट्याटस के छ, यिनीहरूले ट्रान्जेक्सन गरेको छ कि छैन, सबै कुराहरू हामीले कलेक्ट गर्दैछौँ। तर प्राइम फेसिया हेर्दाखेरि यिनीहरू लोन उठाउने नियतले खोलिएका कम्पनीहरू देखिन्छ।
तर यसरी ऋण लिनकै लागि मात्र खोलिएका कम्पनीमाथि लगानी गर्न निर्णय गर्नेहरू भन्दा कार्यान्वयन गर्ने कर्मचारी मात्रै अनुसन्धानमा तानिएका छन्। नेपालको ब्याङ्कको नीति अनुसार पनि ब्याङ्कका उच्च तहमा बस्ने कर्मचारी र सञ्चालकहरूको मिलेमतो बिना यति ठूलो रकम कम धितोमा ऋण प्रवाह हुनै सक्दैन। तर किन कर्मचारीलाई मात्रै नियन्त्रणमा लिएको भन्ने प्रश्न सीआईबीलाई गर्दा यो विषय अनुसन्धानमै भएको र हालसम्म ऋणको लागि धितो मूल्याङ्कनसहित ऋण प्रवाहमा कर्मचारीको भूमिका ठूलो देखिएकोले कर्मचारी मात्रै नियन्त्रणमा लिएको सीआईबी बताउँछ।
अनुसन्धानको सुरुवात चाहिँ हामीले कर्मचारीहरूबाट गरेका छौँ, किन भन्दा फाइलको उठान भएको, सम्पूर्ण चाहिँ डकुमेन्टेसनका पाटाहरू सबै गरेका, निर्णयहरूको उठान भएको, सबै कर्मचारीहरू फिल्ड भिजिट भएको, सबै कर्मचारीहरूबाट हुने र चाहिँ मानिटरिङ प्रोसेसमा पनि कर्मचारीहरूको इन्भल्भमेन्ट भएको भनेको कर्मचारी अब त्यहाँको चाहिँ सिओ पनि कर्मचारी हो, त्यो एउटा टेलर पनि कर्मचारी हो, त्यो हिसाबले उठान गरेका छौँ र उहाँहरूको बयान हामीले सुरु गरिसकेका छौँ। बयान लिने क्रम सुरु भइसकेको छ। बयानबाट थप कुराहरू खुल्छ भने अन्य कुराहरू खुल्छ र अन्य मान्छे अथवा सञ्चालकहरू पनि इन्भल्भमेन्ट देखिन्छ भने अब त्यसमा पनि अनुसन्धान त अगाडि बढिहाल्छ, त्यसमा समस्या केही पनि।
ब्याङ्कका कर्मचारीहरू पक्राउ परेपछि अहिले ब्याङ्कका सञ्चालकहरूलाई सीआईबीले गरेको यो अपरेसन टाउको दुखाइ बनेको छ। राष्ट्र ब्याङ्कको विभिन्न नीति र नियम देखाउँदै उनीहरू सीआईबीको विपक्षमा उत्रिरहेका छन्।
अहिलेको अवस्थामा यसरी पहिले एकैपल्ट लगेर उहाँहरू आज 10 जना भन्दा हाम्रो साथीहरू चाहिँ भित्र हुनुहुन्छ। त्यो गर्दाखेरि चाहिँ त्यसले एउटा खालको चाहिँ मेसेज अलिक जान्छ, जुन बाहिर खराब खालको मेसेज जान्छ। त्यसले चाहिँ ओभरअल ब्याङ्किङ सेक्टर र सँगसँगै भनौँ न अब यो ओभरअल इकोनोमीलाई नै अप्ठ्यारो पार्ने खालको संवेदनशील विषय भएको हुनाले हाम्रो आग्रह चाहिँ, हाम्रो रिक्वेस्ट चाहिँ के भन्दाखेरि पहिला त्यो कुराहरूमा उहाँहरू त यहीँ एभाइलेबल हुनुहुन्थ्यो, ब्याङ्कको स्टाफहरू हुनुहुन्थ्यो, ब्याङ्कलाई रिक्वेस्ट गरेर उहाँहरूको बारे बयान लिँदै गएर उहाँहरूलाई कुरा बुझेर अनि त्यसपछि एउटा लेभलमा पुगिसकेपछि अब गल्ती भएको हो भन्ने लेभलमा लागिसकेपछि प्रक्रिया अनुसार चाहिँ थुन्दाखेरि हुन्थ्यो भन्ने चाहिँ हाम्रो बुझाइ हो।
सीआईबीले चलाएको अनुसन्धानको आफूहरूले विरोध नगरेको बताउँदै ब्याङ्कर्स संघका अध्यक्ष केसीले ब्याङ्कबाट भएका यस्ता किसिमको आर्थिक अपचलनका घटनामा पक्राउ नगरी पनि अनुसन्धान गर्न सकिने बताए। तर यी सबै कुरालाई मनन गर्दा यसमा सबैभन्दा ठूलो दोषी सेन्चुरी ब्याङ्कका तत्कालीन अध्यक्ष राजेश कुमार श्रेष्ठ देखिएका छन्। ब्याङ्कमा रहँदा विभिन्न किसिमका काण्डहरू मचाएका कारण पनि यो ऋण प्रवाहमा उनी चोखिन सक्दैनन्। सीईओको अधिकार क्षेत्रभन्दा बढीको ऋण भएका कारण सञ्चालक समितिको बैठक बसेर नै यो ऋण लगानी अनुमति दिएको छ। शिक्षा व्यवसायी रहेका तथा पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहेका उमेश श्रेष्ठका भाइ राजेश श्रेष्ठ ब्याङ्कमा सक्रिय रहँदा उनी मुछिएका केही मुख्य विवादहरू यस्ता छन्। पत्रकारलाई धम्की। समाचार लेखेको विषयमा चित्त नबुझ्दा उनले आर्थिक दैनिकका सम्पादक प्रहलाद रिजाललाई छुरा हान्ने धम्की समेत दिएका थिए। सेन्चुरी ब्याङ्कको ठगी सम्बन्धी समाचारका विषयलाई लिएर श्रेष्ठले सम्पादक रिजाललाई कुपन्डोलमा रहेको हिमालय होटलमा बोलाएर यस्तो धम्की दिएका थिए। सम्पादक रिजालमाथि भौतिक आक्रमण गर्ने धम्कीपछि नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समिति र पत्रकार महासंघ काठमाडौँ शाखाले आपत्ति जनाउँदै विज्ञप्ति नै निकालेको थियो। आफन्तको नाममा कम्पनी। सेन्चुरी ब्याङ्क अस्तित्वमा रहँदासम्म त्यसका सञ्चालकहरूले अनेक सेटिङ गरी ब्याङ्कको स्रोत साधनको चरम दुरुपयोग गर्ने गरेको समाचार छ्यापछ्याप्ती आउने गर्थ्यो। ब्याङ्कका तत्कालीन अध्यक्ष राजेश कुमार श्रेष्ठले रेमिट्यान्स कारोबारमा हुने नियमित आम्दानी लुकाउन आफू र आफन्तको नाममा राम्रो रेमिट नामको कम्पनी खडा गरेका थिए। उनले आफ्ना ती कम्पनीहरूको कारोबार सेन्चुरी ब्याङ्कबाट हुने गरे पनि आम्दानी भने आफ्नो छुट्टै कम्पनीमा पठाउन भनेर कम्पनी खोलेको आरोप लाग्ने गरेको थियो। हङकङमा कम्पनी। अध्यक्ष राजेश श्रेष्ठकै निर्देशनमा सेन्चुरी ब्याङ्कले रेमिट्यान्स कारोबारका लागि विदेशी कम्पनीहरूसँग समेत सम्झौता गर्ने गरेका थिए। सम्झौता अनुसार केही समय विदेशी कम्पनीसँग कारोबार समेत भएको थियो। तर पछि श्रेष्ठले हङकङमा दर्ता भएको ग्यालेक्सी नेटवर्क लिमिटेड नामको कम्पनी आफ्नै भएको भन्दै त्यही कम्पनी मार्फत रेमिट्यान्सको कारोबार गरेका थिए। ग्यालेक्सी श्रेष्ठकै व्यावसायिक साझेदारहरूको नाममा दर्ता भएको कम्पनी थियो। 6 करोड हिनामिना। सेन्चुरी ब्याङ्कका तत्कालीन अध्यक्ष राजेश श्रेष्ठमाथि 6 करोड रुपैयाँ हिनामिना गरेको आरोप पनि लागेको थियो। ब्याङ्कका अध्यक्ष श्रेष्ठ र तत्कालीन ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत जीवन भट्टराई मरिसस गएर एमएनएम रेमिटबाट ब्याङ्कलाई पैसा पठाउन लगाई यताबाट भुक्तानी गर्न समेत लगाएका थिए। अध्यक्ष श्रेष्ठ र ब्याङ्कका केही सञ्चालकहरूको मिलेमतोमा श्रेष्ठकै नाममा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता रहेको राम्रो रेमिट प्राली नामक रेमिट्यान्समा पठाई पैसा हिनामिना गरिएको थियो।
रूपन्देहीको बेलहिया नाका हुँदै विद्युतीय सवारी आयात ह्वात्तै बढेको छ। डिजेल पेट्रोल महँगिँदै जानु, पछिल्लो वर्षहरूमा राजमार्ग तथा स्तरीय होटल र पेट्रोल पम्पले समेत चार्जिङ स्टेशन बनाउन थालेपछि विद्युतीय सवारी आयात बढ्दै गएको हो। भैरहवा भन्सार कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार बेलहिया नाकाबाट डिजेल पेट्रोलबाट चल्ने सवारीभन्दा विद्युतीय सवारीको आयात 46% वृद्धि भएको छ। एक रिपोर्ट।
रूपन्देहीको बेलहिया नाका हुँदै विद्युतीय सवारी आयात बढेको छ। छोटो छोटो दूरीमा गाडीलाई आवश्यक सर्भिस सेन्टर तथा चार्जिङ स्टेसनहरू धमाधम बन्न थालेपछि विद्युतीय सवारी आयात बढेको हो। पछिल्लो 7 महिनाको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि डिजेल पेट्रोलबाट चल्ने चार पाङ्ग्रे भन्दा विद्युतीय सवारी आयात झन्डै दोब्बर छ। भैरहवा भन्सार कार्यालयका अनुसार अघिल्लो वर्षदेखि विद्युतीय गाडीको आयात बढ्न थालेको हो। भैरहवाबाट कहिले कति भित्रिए सवारी? चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि माघसम्म 2066वटा विद्युतीय कार, जीप र भ्यान, पेट्रोल डिजेलबाट चल्ने कार, जीप र भ्यान 1509। अघिल्लो आर्थिक वर्षमा 2270वटा विद्युतीय कार, जीप आयात। अघिल्लो आर्थिक वर्ष पेट्रोल डिजेलबाट चल्ने जीप, कार र भ्यान 1631वटा आयात। पेट्रोल डिजेलबाट चल्ने कार, जीप भन्दा विद्युतीय गाडीको आयातमा 46%ले वृद्धि।
डिजेल गाडीको तुलनामा विद्युतीय गाडीको इम्पोर्ट अलिक बढेको छ।
डिजल गाडीको तुलनामा विद्युतीय गाडीहरू कमसेकम 46%ले बढी आएको छ।
अहिले 7 महिनामै विद्युतीय सवारी आयात ह्वात्तै बढेको छ। विद्युतीय गाडीको तुलनामा इन्धनबाट चल्ने गाडीका करका दरहरू अधिक छन्। त्यसैले भारतमा सस्तोमा पाइने गाडी नेपाल भित्रिँदा 2.5 गुणासम्म महँगो हुने गर्छ। इन्धनबाट चल्ने कार जीपमा भन्सार शुल्क 80%, अन्तशुल्क 65%, मूल्य अभिवृद्धि कर 13% र सडक विकास कर 5% लाग्छ। कार जीप भ्यानको इन्जिन क्षमता र सिट सङ्ख्याका आधारमा महसुल लाग्छ। त्यसैगरी विद्युतीय कार जीपमा भने भन्सार शुल्क 15%, अन्तशुल्क 0%, मूल्य अभिवृद्धि कर 13% र सडक विकास कर 5% लाग्छ। अन्तशुल्क नलाग्ने र भन्सार शुल्क पनि न्यून भएका कारण विद्युतीय कार जीप सस्तोमा नेपाल भित्रिने गर्छ। व्यवसायीका अनुसार आयात जसरी पछिल्ला वर्षमा नेपालमा विद्युतीय सवारीको बिक्री पनि निकै राम्रो छ।
एउटा समयको विकास र समयको माग अनुसार जुन हामी इन्धनको गाडीबाट विद्युतीय गाडीमा एकाएक मान्छेको इन्ट्रेस्ट र आकर्षण बढेको अवस्था छ भने भविष्य पनि अब इन्धनका गाडीहरू विस्थापित हुने र इभी गाडीहरू अगाडि बढ्दै गरेको अवस्थामा हाम्रो नेपालले अलि ढिलै भए पनि जस एउटा इभी गाडीहरू ल्याएर जुन एउटा आयात गरेर बिक्री वितरण गर्ने क्रममा एउटा देशलाई भोलि बिहान एउटा स्वास्थ्यकर जीवन जिउनका लागि राम्रो एउटा रोल खेलेको अवस्था छ।
नेपालका अन्य नाकाहरूबाट पनि विद्युतीय कार जीप बढी भित्रिरहेको तथ्याङ्कले देखाउँछ। इन्धनबाट चल्ने कार जीपको भन्दा मूल्यमा कम, एकपटक चार्ज गरेपछि कम्तीमा 300 किलोमिटरसम्म सजिलै चल्ने र पहिलेभन्दा बढी चार्जिङ स्टेसन राजमार्गका साथै सहर बजारमा, होटलहरू तथा सर्भिस सेन्टरमा समेत उपलब्ध हुन थालेपछि यसतर्फ उपभोक्ताको आकर्षण बढ्दो छ। वर्षेनी अरबौंको पेट्रोलियम पदार्थ आयात भइरहेका बेला विद्युतीय सवारीको प्रयोग बढ्दै जाँदा यसले पेट्रोलियम पदार्थको आयात कम गर्नमा सहयोग पुग्छ नै, वातावरणीय प्रदूषणमा समेत सकारात्मक प्रभाव पार्दछ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले पदभार सम्हालेका छन्। शुक्रबार काठमाडौँको बाँसबारी स्थित काउन्सिलको कार्यालय पुगेर उनले पदभार सम्हालेका हुन्। काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर विश्वराज दवाडी सहित काउन्सिलका सदस्यहरू र कर्मचारीहरूले नवनियुक्त रजिस्ट्रार डाक्टर देवलाई स्वागत गरेका थिए। पदभार ग्रहणपछि उनले आफ्नो जिम्मेवारी इमानदारिताका साथ निर्वाह गर्ने प्रतिबद्धता जनाए।
यसकोमा बाटो कहाँनिर छ भने पब्लिक लेभलमा चाहिँ हामी पुग्नुपर्छ र मेडिकल काउन्सिलमा चाहिँ कुनै पनि किसिमको चिकित्सकहरूबाट उनीहरूमा कुनै केही छ भने त्यो कुरालाई एड्रेस गर्ने मेकानिजम हामीले बनाउँछौँ। त्यस्तै गरी नै विभिन्न समन्वयकारी भूमिका निभाउनु पर्नेमा नेपाल सरकारको स्वास्थ्य मन्त्रालय भयो, त्यसपछि प्रहरी भयो, प्रशासनिक निकायहरू भयो, यो सबैमा हामीले अगाडि बढेको खण्डमा चाहिँ बिस्तारै विश्वास जस्तै हामी अगाडि बढ्न सक्छौँ जस्तो।
गत सोमबार बसेको मन्त्री परिषदको बैठकले डाक्टर देवलाई रजिस्ट्रारमा नियुक्त गर्ने निर्णय गरेको थियो। यसअघि मेडिकल काउन्सिलको रजिस्ट्रार डाक्टर कृष्ण अधिकारी रहेका थिए। न्युज 24 टेलिभिजनको आयोजनामा शुक्रबार वीरगञ्जमा सिधा कुरा मुख्यमन्त्रीसँग कार्यक्रम सम्पन्न भएको छ। प्रदेश सरकारसँग जवाबदेहिता खोज्ने र सरकारसँग जनताको सम्बन्ध स्थापित गराउने उद्देश्यको कार्यक्रममा सहभागीले मुख्यमन्त्रीलाई प्रश्न गर्नुका साथै संघीयता कार्यान्वयनको विषय समेत गम्भीरतापूर्वक उठाइएको छ। एक रिपोर्ट।
न्युज 24 टेलिभिजनले प्रदेश सरकारलाई जिम्मेवार, उत्तरदायी र जवाफदेही बनाउनका लागि सरकारको समीक्षा र जनताका प्रश्न सहितको कार्यक्रम आयोजना गर्दै आएको छ। जवाफदेहिता खोज्ने कार्यक्रममा वीरगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष हरि गौतमले प्रदेश सरकारले औचित्य स्थापना गर्न बिल्कुलै काम नगरेको आरोप लगाए।
प्रदेशले औचित्य स्थापना गर्न सकेको छैन। उहाँले जति नै मध्य प्रदेशले आन्दोलन गरेर ल्याएको हो, मध्य प्रदेशको दुई चारजनाले होटेलमा विरोध गरेको भनेर त्यसको अर्थ छैन। अहिले भोट गर्ने हो भनेदेखि अत्याधिक मतले यो प्रदेश खारेज हुनुपर्छ भने भोट आउँछ। पब्लिकको त्यो धारणा छ, हामीले त्यो बुझेका छौँ। यसमा उहाँले गम्भीर भएर सोच्नुपर्छ।
त्यस्तै कार्यक्रममा वातावरण प्रेमी एवं प्रकृति सेवा प्रतिष्ठानका अध्यक्ष जसपाल सिंहले चुरे विनाश, खोलाको अवैध उत्खनन, अव्यवस्थित औद्योगिकरण निर्माण, वन फडानी, तस्करी कायमै रहेकोले यसलाई रोक्न सरकारले काम गर्नुपर्नेमा जोड दिएका छन्।
यो हाम्रो देशको जुन वातावरणीय प्रदूषण छ, चुरे विनाश, अवैध खोला नालाको उत्खनन, निकासी, पैठारी, तस्करी, अव्यवस्थित औद्योगिकरण निर्माणहरू, वन फडानी तस्करी, यो कहिले रोकिने, कहिले जनताले यसबाट राहत पाउने?
कार्यक्रममा सहभागीले सोधेका प्रश्नमा सवाल जवाफ मात्रै नभई विश्लेषकहरूले अधिकार प्रत्यायोजनमा केन्द्र सरकार पछि हट्न खोजेको आरोप समेत लागेको थियो।
4 रुपियाँमा उत्पादन हुने वस्तु 10 रुपियाँमा उत्पादन गरेर बेच्नु परेपछि बजारमा कसरी बेच्न जाने, कति कष्ट हुन्छ। अर्कोतिर मजदुर साथीहरूको पनि रोइलो छ, हामीलाई दिएको तलबबाट खानै पुग्दैन, हामी कसरी बस्ने। गभर्मेन्टले त्यसमा चाहिँ जुन भूमिका खेल्नुपर्ने हो नेगोसिएटरको, त्यो पनि गरेको छैन।
कार्यक्रममा उठेका जिज्ञासाहरूको जवाफमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रशासन आफ्नो नभएसम्म सुशासन सम्भव नरहेको दुखेसो पोखे। उनले संघ सरकारको मातहतमा रहेको कर्मचारीहरूले प्रदेश सरकारलाई नटेरेको कारण सुशासन कायम गर्नेदेखि भ्रष्टाचार नियन्त्रण एवं अपराध न्यूनीकरणमा समस्या आएको दावी गरे।
मध्य प्रदेशमा कार्यालय पनि कम र कुन कर्मचारी त्यहाँ बढी भ्रष्टाचारी गरिरहेछ, जुन सङ्घबाट आएको छ उसलाई पैसा कमाएर फेरि सङ्घैमा जानु छ। त्यसै कारण त मैले भनेको छु कि कर्मचारी संयोजन गरिदिनुहोस्। कर्मचारी संयोजन गरिदिएपछि सङ्घ सरकारले पुलिस संयोजन गरिदिएपछि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो प्रदेशमा एउटा पनि अपराध हुँदैन, यो प्रदेशमा एक रुपियाँको पनि भ्रष्टाचारी हुँदैन। यो तपाईँहरूसँग प्रतिबद्ध म गर्दैछु। कम्तीमा कर्मचारी त आफ्नो हुनु पर्यो। कर्मचारी त आउँछन्, पैसा कमायो, यहाँबाट गइहाल्छ।
विकास निर्माण सम्बन्धी प्रसङ्गमा बोल्दै मुख्यमन्त्री यादवले योभन्दा अगाडिको प्रदेश सरकारको अधुरो योजनाहरूलाई वर्तमान सरकारले चाँडै नै पुनः सुचारू हुने विश्वास व्यक्त गरे। कार्यक्रममा सहभागी युवा तथा सरकारवालाहरूले समेत प्रदेश संरचनाले अधिकार सुनिश्चित गर्दै जनताका समस्या समाधानमा जोड दिनुपर्ने विषयमा आवाज उठाएका थिए। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री प्रचण्डले भरतपुर भ्रमण वर्षको उद्घाटनले एकताको सन्देश दिएको बताएका छन्। कार्यक्रमको उद्घाटन गर्दै उनले पर्यटन क्षेत्रको विकासका लागि सरकारले प्रभावकारी भूमिका निर्वाह गरेको समेत बताएका छन्। भरतपुर महानगरको विकासको गतिलाई अन्य स्थानीय सरकारले पनि अनुसरण गर्न प्रधानमन्त्री प्रचण्डले आग्रह गरेका छन्। पर्यावरण मैत्री विकासमा भरतपुरले गरेको कामको उनले प्रशंसा समेत गरे। चितवनको भरतपुर नगरपालिकाले शुक्रबार भरतपुर भ्रमण वर्ष 2024 कार्यक्रमको औपचारिक सुरुवात गरेको छ। प्रधानमन्त्री प्रचण्डले भरतपुर भ्रमण वर्षको उद्घाटन गरेका हुन्। चितवनको भरतपुरमा शुक्रबार पूर्व प्रधानमन्त्रीदेखि सत्ता र प्रतिपक्षका शीर्ष नेताहरू एकै मञ्चमा देखिएका छन्। भरतपुर भ्रमण वर्षको कार्यक्रममा एकै ठाउँमा देखिएका उनीहरूले पर्यटन प्रवर्धनमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशको विकास र आगामी पुस्ताको भविष्यका लागि सबै शीर्ष नेताहरूलाई राष्ट्रिय मुद्दामा एकै ठाउँमा उभिन आग्रह गरेका छन्। भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्ष स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार चितवनको भरतपुरमा निर्मित भरतपुर आँखा अस्पतालको नयाँ भवन उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले सरकारले स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिरहेको बताएका छन्। स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षाका कार्यक्रम, विपन्न बिरामीहरूका लागि अनुदानको व्यवस्था लगायत महत्त्वपूर्ण निर्णय भई कार्यान्वयनमा आएको समेत उनले बताएका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कङ्ग्रेस एक्लैले राष्ट्रिय सभाको अध्यक्ष टुङ्गो नलगाउने बताएका छन्। शुक्रबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वारको छनौट सत्ता गठबन्धनको निर्णयबाट गरिने भएको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले कङ्ग्रेस गठबन्धनलाई अहित हुने गरी काम नगर्ने र यसबारे सल्लाह हुने पनि बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको राजनैतिक परिस्थितिमा को सरकारमा हुन्छ को हुँदैन भन्ने भन्न सकिने अवस्था नभएको बताएका छन्। सत्ता गठबन्धनमा खटपट बढिरहेको बेला ओलीले दिएको यस्तो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा एक सिट पनि नभएका व्यक्तिहरू प्रधानमन्त्री बन्छु भन्दै हिँड्ने गरेको बताएका छन्। शुक्रबार कार्यक्रममा उनले माधव नेपालप्रति कटाक्ष गर्दै राष्ट्रिय मान्यता प्राप्त नगरेका दलबाट प्रधानमन्त्री बन्ने सपना देखिरहेका छन् भनी टिप्पणी गरेका हुन्।
उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले गठबन्धन 5 वर्ष नै टिक्ने दावी गरेका छन्। शुक्रबार एक कार्यक्रममा उनले बाहिरी गठबन्धन तलमाथि हुने हो कि भन्ने आशंका पैदा भएको भन्दै गठबन्धन 5 वर्ष नै निरन्तर चल्ने दावी गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसद बैठक कर्मकाण्डको लागि मात्रै चलाइराख्नुको कुनै औचित्य नभएको बताएका छन्। जनताको समस्याको समाधान गर्ने ठोस जवाफ सरकारसँग माग्दै उनले यस्तो बताएका हुन्। एमाले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री सहित मन्त्रीहरूको खोजी गरेको छ। बैठकमा उठेको प्रश्नको जवाफ दिन व्यवस्था गरिएकोले प्रधानमन्त्री मन्त्री खोज्न उच्चस्तरीय आयोग बनाउनु पर्ने हो भन्दै एमाले सांसदले प्रश्न गरेका हुन्। माओवादी केन्द्रले संसदमा व्यवस्था विरुद्ध सांसदहरूले अभिव्यक्ति दिएको प्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद देवेन्द्र पौडेलले यो व्यवस्थालाई मान्छौँ भनेर संसदमा शपथ खाएर आइसकेपछि व्यवस्थाको विरोध गर्न नमिल्ने पनि बताएका छन्। सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विभिन्न अनियमिततामा मुछिँदै गएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स प्रकरणमा उनी समेतलाई प्रतिवादी बनाएर मुद्दा दायरको अन्तिम तयारी गरिरहँदा अर्याल राजीनामाको मनस्थितिमा पुगेको बताइएको छ। सभामुख देवराज घिमिरेले संसद बैठकमा सांसदहरूले उठाएका विभिन्न समसामयिक विषयहरूको जवाफ आगामी फागुन 21 गते बस्ने बैठकमा दिन सरकारलाई रुलिङ गरेका छन्। प्रतिपक्षको मागपछि सभामुखले यस्तो रुलिङ गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले पुँजीगत खर्च बढाउन नसक्नुको चिन्ताको विषय भएको बताएका छन्। शुक्रबार जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रले प्रदेश कमिटिका इन्चार्ज तथा अध्यक्षहरूलाई 5 बुँदे परिपत्र जारी गरेको छ। तराई मधेस जनजागरण अभियानदेखि हिमाल पहाड तराई मधेस राष्ट्रिय एकता अभियान सञ्चालन गर्ने सम्मका विषय सर्कुलरमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेश सभामा दलको नेता परिवर्तनका सन्दर्भमा गल्ती नभएको बताएका छन्। प्रदेश कमिटिका इन्चार्ज तथा अध्यक्षहरूलाई जारी गरेको परिपत्रमा यस गल्तीबारे स्वीकार गरिएको हो। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुभएका छन्। शनिबार प्रधानमन्त्री प्रचण्डले प्रदेश सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। यसका लागि आवश्यक तयारी भइरहेको बताइएको छ। चीनबाट तिब्बत पृथक बनाउन चाहने दलाई लामासँगको कनेक्सनले लुम्बिनीमा हुन लागेको अन्तर्राष्ट्रिय शिखर सम्मेलन विवादमा तानिएको छ। लुम्बिनीका मुख्यमन्त्रीको भूमिकामा सत्तारूढ दल नै सशङ्कित देखिएका छन्। लुम्बिनीमा हुने अन्तर्राष्ट्रिय शिखर सम्मेलनमा दलाई लामालाई सहभागी गराउन गरिएको प्रयासले चीनसँगको सम्बन्धमा चिसो ल्याउने जोखिम बढेको छ। चीनमा पृथकतावादी देखिएका दलाईलाई सहभागी गराउने योजना भने चीनकै दबावमा रद्द भइसकेको छ। यही फागुन अन्तिम साता लुम्बिनीमा हुने अन्तर्राष्ट्रिय सम्मेलनका लागि तयारी अन्तिम चरणमा पुगेको छ। सम्मेलनमा विभिन्न वर्ष नोबेल पुरस्कार जितेकाहरूले सहभागिता समेत जनाउनेछन्। आगामी 15 वैशाखमा हुने उपनिर्वाचनको लागि चैत्र 30 गते मनोनयन दर्ताको समय तोकिएको छ। यस्तै चैत्र 27 गते चुनाव चिन्ह दिइने निर्वाचन आयोगले जनाएको छ। कबाडी व्यवसाय सञ्चालन गर्न नदिएको भन्दै कबाडी व्यवसायीले काठमाडौँ महानगरपालिका विरुद्ध प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्र दर्ता भएका व्यवसाय हटाउन भन्दै वडा कार्यालयले पठाएको पत्रप्रति विरोध जनाउँदै कबाडी व्यवसायीहरूले प्रदर्शन गरेका हुन्। काठमाडौँको सुन्धारामा महानगर प्रहरी र फुटपाथ व्यवसायी बीच भएको झडपको विषयमा दुवै पक्षले एकअर्कालाई दोषारोपण गरेका छन्। महानगर प्रहरीले दमन गरेको व्यवसायीको आरोप छ। यो घटनाले बारेनको विपक्षमा आवाज उठ्न थालेका छन्। काठमाडौँका सडकहरूमा पछिल्ला 2 हप्ता यता प्रदर्शनकारीहरू बढ्दै गएका छन्। थरी थरी पीडितहरूका थरी थरी प्रदर्शन देखिन्छन्। असन्तुष्ट समूह आफ्ना माग राख्दै प्रदर्शनमा उत्रिएका हुन्। काठमाडौँ केन्द्रित आन्दोलन तथा प्रदर्शन बढ्न थालेपछि सुरक्षा व्यवस्थालाई कडाई गरिएको छ। प्रहरीका अनुसार जोखिम आकलन गरी सुरक्षा व्यवस्थालाई थप सशक्त बनाइँदै लगेको छ। सरकारसँग विभिन्न असन्तुष्टि राख्दै प्रदर्शनमा उत्रेको घटना बढ्दै गएका छन्। पछिल्ला दिनहरूमा ऋण तिर्दिन भनी प्रदर्शन गर्नेहरू बढेका छन्। ऋण तिर्दिन भन्न विश्वका कुनै पनि ठाउँमा नपाइने भन्दै सरकारले यस्तो प्रदर्शन उचित नभएको पनि बताउँदै गएको छ। मिटर ब्याज पीडित र दुग्ध किसानको आन्दोलन थप सशक्त बन्दै गएको छ। मिटर ब्याज पीडितहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन् भने दुग्ध किसानहरू देशका विभिन्न ठाउँहरूमा प्रदर्शनमा छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विपद पूर्व तयारी, रोकथाम, उद्धार, राहत तथा क्षतिपूर्ति वितरण र पुनर्स्थापनालाई उच्च प्राथमिकता दिएको बताएका छन्। नदीजन्य विपदको नमुना अभ्यास कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सशस्त्र प्रहरीले प्राविधिक समूह स्वास्थ्यतर्फ 24 जना जनशक्ति भर्नाको लागि आवेदन आह्वान गरेको छ। स्वास्थ्यतर्फको रिक्त 24 पदमा खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि दरखास्त आह्वान भएको हो। काठमाडौँमा काम गर्ने एक महिलालाई बलात्कार गरेको आरोपमा ट्याक्सी चालक पक्राउ परेका छन्। काठमाडौँको दरबार मार्ग स्थित आई क्लबमा काम गर्ने युवतीहरूलाई घर पुर्याउने जिम्मेवारी पाएका पदम घ्याम्चो तामाङले बलात्कार गरेको आरोप छ। उनी पक्राउ परेका छन्। अर्का 29 वर्षीय दीपक बहादुर श्रेष्ठमाथि पनि बलात्कारको आरोप लागेको छ। काठमाडौँ महानगर क्षेत्रका सडकका पुराना सोलर बत्ती हटाएर नयाँ राख्ने तयारी गरिएको छ। 12 करोड रुपियाँ खर्चेर नयाँ सोलर राख्ने तयारी गरिएको हो।
मलेसियाले अवैधानिक रूपमा बसेका नेपाली सहित विदेशी श्रमिकका लागि घर फिर्ती कार्यक्रम ल्याएको छ। अवैधानिक रूपमा बस्दै आएका विदेशी नागरिकलाई शुक्रबारदेखि 2081 पुस 16 गतेसम्म घर फिर्ती कार्यक्रम रहेको छ। काठमाडौँ महानगरले सबै वडाको सम्पदा र मठ मन्दिरको इतिहास र चिनारीका लागि क्युआर कोड राख्न सुरु गरेको छ। महानगरले सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक महत्त्वको ठाउँ घुम्न आउने पर्यटकले यसबारे सजिलै जानकारी पाउन सकुन् भनेर प्रविधिको प्रयोग थालेको हो। कैलालीमा स्थायी बन्ध्याकरण गर्नेमा पुरुषभन्दा महिलाको संख्या बढिरहेको पाइएको छ। चालु आर्थिक वर्षमा स्वास्थ्य कार्यालय कैलालीले जिल्लाका विभिन्न ठाउँमा सञ्चालन गरेको स्थायी बन्ध्याकरण घुम्ती शिविरमा पुरुषभन्दा महिलाको सहभागिता बढिरहेको छ। कैलालीमा निर्माणाधीन हुलाकी राजमार्ग स्तरोन्नतिको काम पटक पटक सम्झौता थप्दा पनि पूरा गरिएको छैन। वर्षौंसम्म काम अपुरो छ। हुलाकी राजमार्ग अन्तर्गत उत्तर दक्षिण लम्की खक्रौला सडक र पूर्व पश्चिम धनगढी शक्ति सडकको स्तरोन्नतिको काम भइरहेको छ। बागलुङको बागलुङ नगरपालिकाभित्र पछिल्लो 2 वर्ष यता घरमा सुत्केरी हुनेको संख्या शून्यमा झरेको छ। विकट गाउँसम्म स्वास्थ्य सेवाको पहुँचसँगै जनचेतना वृद्धिका कार्यक्रम सञ्चालन गरेपछि अहिले यो सफलता प्राप्त भएको हो। पूर्व पश्चिम राजमार्गसँग जोडिएको सर्लाहीको लालबन्दीमा 14 लाख बढी रुपैयाँसहित एकजना पक्राउ परेका छन्। लालबन्दी नगर लखनदेखि खोला छेउबाट धनबहादुर पाखरिनलाई पक्राउ गरी रकमको स्रोत खोजी भइरहेको छ। अवैध बाटो हुँदै अमेरिका पुगेका सिस्ने गाउँपालिका वडा नम्बर 3 पोखराका 32 वर्षीय बसन्त शर्माको उपचारका क्रममा अमेरिकामा नै मृत्यु भएको छ। 2 वर्षअघि अमेरिका पुगेका उनी क्षयरोगको संक्रमणका कारण बिरामी परेका थिए। विश्व ब्याङ्कको कार्यकारी निर्देशक समितिले नेपालका 2वटा परियोजनाको लागि 20 करोड डलर ऋण स्वीकृत गरेको छ। वित्तीय सुधारका लागि 10 करोड डलर र प्रादेशिक तथा ग्रामीण सडक सञ्चालन मर्मत तथा सुधारका लागि 10 करोड डलर ऋण विश्व ब्याङ्कले दिनेछ। ई सेवाले अन्तर्राष्ट्रिय भुक्तानी सेवा सुरु भएसँगै भारतीयले नेपालमा क्युआर कोड मार्फत डिजिटल कारोबार भुक्तानी गर्न सक्ने भएका छन्। फोन पे क्युआर लिएका साना तथा मझौला व्यवसाय सञ्चालन गर्ने ई सेवा मर्चेन्टहरूलाई हाललाई यो सेवा उपलब्ध गराइएको छ। एनसेलले युएईको टेलिकम कम्पनी एतिसलात अन्तर्गतको इएन इन्टरनेसनललाई रणनीतिक साझेदारको रूपमा भित्र्याउने भएको छ। कम्पनीले स्पेनको बार्सिलोनामा जारी मोबाइल वर्ल्ड कङ्ग्रेसका क्रममा यस्तो साझेदारी गरेको हो। त्रिकोणात्मक T20I सिरिजमा नेपालले नामिबियामाथि रोमाञ्चक जित निकालेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा शुक्रबार नामिबियालाई 3 रनले हराउँदै नेपालले फाइनल पुग्ने सम्भावना कायम राखेको हो। विश्वको प्रमुख चिप हब बन्ने लक्ष्य राखेको भारतले 15 अर्ब डलरभन्दा बढीको लगानीमा 3वटा सेमी कन्डक्टर प्लान्ट स्थापना गर्न स्वीकृति प्रदान गरेको छ। भारतसँग पहिले नै चिप डिजाइनमा गहिरो क्षमता रहेको बताइन्छ। गाजाको पश्चिम क्षेत्रमा इजरायली सेनाको आक्रमणमा परी 112 जनाको ज्यान गएको छ। 760 जना घाइते भएका छन् भने डाक्टर र उपकरणको अभावका कारण उपचारमा कठिनाई भइरहेको छ। सोमालियामा हैजाको प्रकोपलाई नियन्त्रण गर्न डब्ल्युएचओले थप कोषको खोजी गरिरहेको छ। सन् 2024 यता सोमालियामा 2943 हैजाका नयाँ बिरामी फेला परेका छन् भने 26 जनाको मृत्यु भइसकेको छ। बाङ्गलादेशमा 7 तल्ले भवनमा आगलागी हुँदा 44 जनाको मृत्यु भएको छ भने 22 जना गम्भीर घाइते भएका छन्। यस्तै 75 जनाको सकुशल उद्धार गरिएको छ भने घाइतेको उपचार जारी छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभामा प्रतिपक्षले सरकार खोजेपछि सभामुखको तारन्तार रुलिङ। 21 गते संसदमा जवाब दिने प्रधानमन्त्रीको प्रतिबद्धता। संसदको गरिमा घटेको भन्दै चिन्ता व्यक्त।
21 गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु।
मेयर रेणुले गरिन् भरतपुर भ्रमण वर्ष 2024 भव्यतापूर्वक उद्घाटन। चार पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री सहित शीर्षस्थ एकै मञ्चमा शक्ति प्रदर्शन बनेको कार्यक्रममा नेताहरूका चर्का भाषण।
कति शक्तिशाली देखिन्छ होला, कत्रो शक्ति छ यतापट्टि।
तर म भन्छु शक्ति यता होइन, शक्ति त्यता छ।
कोशी प्रकरण र महासमिति बैठक हुँदै राष्ट्रिय सभा अध्यक्षको उम्मेदवारीमा पुग्दा सत्ता गठबन्धन दरारको संकेत, सत्ता खोज्न एमालेको जोडबल, गठबन्धनमा शङ्का नगर्न देउवाको जोड।
समस्या भएन के गठबन्धन के हुँदैन भन्छ।
7 महिनाको अन्तरालमा संघीय संसदले बनायो दुईवटा कानुन। लुम्बिनीमा प्रदेशसभा बैठक 6 मिनेट बसेर स्थगित। शनिबार प्रधानमन्त्री प्रचण्डले प्रदेशसभालाई सम्बोधन गर्ने।
80 साल फागुन महिनाको 19 गते शनिबार दिनको 2 बजे बस्ने गरी आजको यो बैठक सम्पन्न हुन्छ।
र तत्कालीन सेन्चुरी बैंकको कर्जा प्रवाहमा कर्मचारी पक्राउपछि बैंकिङ क्षेत्रमा अर्कै चर्चा। सीईओले दिने कर्जाले सीमा नागेपछि अनुसन्धान अध्यक्षतर्फ खुल्दै फर्जी कामको फेहरिस्त।
प्राइम फेसिया हेर्दाखेरि यिनीहरू लोन उठाउने नियतले खोलिएका कम्पनीहरू देखिन्छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कृष्ण सिटौलालाई निराश बनाउने गरी माओवादीले राष्ट्रिय सभाको अध्यक्षमा दावी गरेको छ। सत्ता साझेदार काङ्ग्रेसले माओवादीलाई राष्ट्रिय सभा अध्यक्ष पद छाड्ला, छाड्छ भन्नेले तालीमा र छाड्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।